आज चाहिँ हामी झण्डी डाँडासम्मको यात्रा, झण्डी डाँडा सायद इलाम पर्छ, झापादेखि मासतिरको चुरे जङ्गल हो। त्यहाँ चाहिँ रमणीय स्थल लगायत त्यहाँ हाइकिङ गर्नलाई पनि राम्रो ठाउँ, साथै साइक्लिङको लागि पनि एकदम राम्रो ठाउँ छ। अहिले चाहिँ हामी सुकेडाँगीमा छौँ। यो गेटमा आइपुग्यो। यो चाहिँ हाम्रो दोमुखा भन्दा यतापट्टि धनुषकोटी धाम साथै पिकनिक स्पटहरू हेरी जाने बाटो हो।
9.
गाइज हामी जाने चाहिँ झण्डी डाँडा चाहिँ यो माथिको पहाड हो, देखिँदै देखिँदैन। यहाँबाट छिर्ने होइन, अलिक परतिरबाट हो, यहाँबाट हो? ए हो, ल गाइज हिँड्नु। ल चाहिँ हाम्रो भित्री बाटो सुरु भयो गाइज, कति बाटो हामी जाने चाहिँ उयो पहाड हो है, यो अगाडि देखेको पहाड, त्यो माथि पुग्नुपर्छ। कति मिटर हाइटमा छ त्यो चाहिँ थाहा छैन, भरे थाहा पाइयो भने हजुरलाई पनि भनौँ ल। यो चाहिँ झण्डी डाँडा होमस्टे, खड्गबहादुर राई प्रोपराइटर। हेरौँ यो क्यामेराले चाहिँ कस्तो खिच्छ, झुन्ड्याएको छु अगाडि छातीमा, हल्लिन्छ साह्रै उकालो छ गाइज। यो चाहिँ हाम्रो फर्स्ट हो, यो स्टेप हो। यहाँबाट अझै माथि माथि अति धेरै, अति धेरै उकालो छ। ओहो आमामा, या यो बाटो त पहिलाभन्दा त बाटो राम्रो बनाएको रहेछ, तर लास्टै उकालो रहेछ गाइज।
Lap 10. 4 minutes 23 seconds. Lap speed 13.7.
Guys दाइ आउँदै हुन्छ, मलाई हुर्कै भयो म पनि।
साइकल होच्चा बनाएको मासु झन् अप्ठ्यारो हुँदो रहेछ।
हो र गाइज हेर्नुहोस् है हजुर, यो तलको बाटो हो, दाइले सिट एडजस्ट गर्दै हुन्छ।
ल हेर त।
ल गाइज हामी चाहिँ यहाँ मासतिर पहिलो चौतारीमा ड्रोन सटहरू पनि लियौँ। अब हामी यहाँबाट उकालो जान्छौँ, हजुरहरूलाई त्यहाँ देखाउँदै देखाउँदै कस्तो हुन्छ बाटोमा। उकालो अलिक कम्ती छ कि भन्ने आश छ। मेरो उकालो कम छ भने साइकल कुदाएर जान्छौँ, होइन भने डोर्याएर जानुपर्ने हुन्छ। यहाँ पनि लास्टै उकालो छ। अस्ति आधीसम्ममा पहिला एकचोटि आउँदा चाहिँ आधीसम्म आएको थियो। हेर्नुहोस् गाइस साइकल ठेलाइ सबै साइक्लिस्टहरूले डाउन हिल ओह्रालोको भिडियो मात्रै हाल्छ, उकालोको चाहिँ कहिले हाल्दैन। तर हामी चाहिँ उकालोको नै हाल्छौँ गाइस, यसरी ठेलेर लानुपर्छ। भरे ओह्रालो चाहिँ एकैछिनमा हुन्छ, सबैले ओह्रालोको मात्रै देखाउँछ, हामी चाहिँ उकालोको पनि देखाइदिन्छौँ गाइज। हुन त दुःख कसैले देखाउँदैन, सुखमा देखाउँछ। यो संसारै त्यस्तै हो, सुख देखाउने हो, दुःख लुकाउने। संसारमा साइकलमा उकालो गएको देखाउँदैन कसैले। गाइज यो चाहिँ लोसेको भन्दा खतरा। यो यहाँ हेर्नु है गाइज, यस्तो खतरा छ। Hiking with cycle, hiking with cycle है गाइज। अब अलिकति माथि गएपछि खाली छ कि जस्तो लाग्छ होला। यो सबै बाटो हो यो माथिको, त्यहाँबाट चाहिँ अलिक सजिलो छ कि भन्ने आशा गरौँ है त गाइज। यहाँबाट चाहिँ तल कन्काई माई खोला, कन्काई पुल, सुकेडाँगीको केही संरचनाहरू यहाँ चाहिँ मजाले क्लियर देखिँदो रहेछ। अलिकति तुवालोको कारणले गर्दा हल्का क्लियर देखिरहेको छैन, नभएदेखि क्लियर देखिने रहेछ गाइज। यो ल दाजु आउँदै हुन्छ पूर्ण दाइ, अलिकति समथर छ यो भाग चाहिँ। उकालो उकालो, अब सजिलो छ बाटो, अब सजिलो छ बाटो। निकै माथि आएपछि चाहिँ समथर बाटो छ। ए दाइ अगाडि जानुभयो, म पछि पछि छु। यहाँ चाहिँ एकदम माथि हाम्रोतिर जस्तो एकदम समतल रहेछ। हेरौँ कहाँसम्म रहेछ चाहिँ। यस हो, उकालो ओह्रालो हल्का फुल्का रहेछ, उकालो छ फेरि गाइज। अब फेरि एक हातले गाउनु नसकिने छ।
ट्राई गर्छु एक हातले। आऊ यो उकालो उकालो उकालो। यस म चाहिँ हिँडेँ, दाइलाई छोड्दै, दाइले कुदाउँदै हुन्छ। म चाहिँ एक हातले क्यामेरा पक्रेको होला गर्दा अलिक कर पाइनँ। ल गाइज हामी चाहिँ यो माथि झन्डी डाँडाको छेउछेउमा आइपुगेको छौँ गाइज। यो अब यहाँनिर एउटा विश्राम स्थल पनि रहेछ, यहाँबाट चाहिँ कुदाउन सकिन्छ होला आरामले जस्तो छ। तर अलिक खाना आगडक बगडक उखड बाखड रहेछ, तर पनि सकिन्छ, सजिलो हुन्छ यसमा। यो माथिको डाँडा हो नि त, यो माथिको डाँडा हो भने त अझै टाइम लाग्छ गाइज। हेर्नु गाइज कति अग्लो अग्लो ठाउँ छ। झन्डी डाँडा चाहिँ कहाँ हो भन्ने एक्ज्याक्टली थाहा छैन, डाउन पो रहेछ त्यहाँ गाइज। ओए मोबाइल सोबाइल झऱ्यो यार। उकालो छ गाइज, दाइले त उकाल्नु हो, मैले एक हातले हेरौँ कहाँसम्म लान्छु ल। आमामा गाइज लड। फाइनल्ली गाइज हामी चाहिँ यहाँ झन्डी डाँडा त पुगिएन, झन्डी डाँडाको फेदमा आइपुग्यो। तर झन्डी डाँडा चाहिँ ऊ त्यो माथि यो साइड यो देखेको अग्लो अग्लो रुख भयो साइड अरे, साइकल जाँदैन अरे। अब हामी साइकल नजाने भएपछि त के जाने भन्ने कुरो हो। यस्तो रहेछ गाइज। यो त यता चाहिँ गाउँै गाउँ, यहाँ सानो क्यान्टिन रहेछ। क्यान्टिनमा के छ? पानी। ल गाइज हामी चाहिँ अब जङ्गवीर लिम्बूको हाम्रो होमस्टेमा हामी यहाँ एकछिन बस्यौँ, भलाकुसारी गऱ्यौँ। अनि त्यस पछाडि हामी अब यहाँ हल्का माथि जान चाहिँ अलिक अप्ठ्यारो छ। यहाँ साथीभाइहरूसँग सबैसँग भेटघाट भयो, हजुरबाहरूसँग एकछिन ड्रोन सोन उडाइयो होइन भाइ। उहाँ चाहिँ यस होमस्टेको साहुजी उहाँ हुनुहुन्छ। उहाँ चाहिँ कहाँ पो भन्नुभयो?
ब्याङ्क डाँडा। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भयो।
ब्याङ्क। हजुर
हाम्रो सम्पूर्ण झन्डी डाँडाकै तर्फबाट हजुरहरूलाई एकदम स्वागत छ।
हस् हस्,
सधैँ फेरि पनि आइदिनु होला। Lots of thanks, may God bless you.
thank you, thank you. Proprietor हुनुहुन्छ यहाँ हाम्रो होमस्टेको। दाजु रेडी हुनुहुन्छ उता? ल हाम्रो आजको झन्डी डाँडाको बसाइ यस्तै हो। अब हाम्रो साइकल यहाँ साइकल छ। मौसम पनि ठिक्क छ, तर अलिकति तुवालोले गर्दा अलिकति क्लियर आएको छैन होला। नभएदेखि चाहिँ एकदम राम्रो ठाउँ छ यो बस्नलाई। यसो अहिले चाहिँ अब यहाँ माथि झन्डी डाँडा भनेर चाहिँ अब होमस्टेहरू होटलहरू चालु गरेको छ। यहाँ पनि होमस्टे नै हो चाहिँ, यसको ओरिजिनल नाम चाहिँ पूर्वे झोडा रहेछ है त गाइज। ल सेवारो सेवारो हजुर, सेवारो। ल अब लाग्यो हामी। हुन्छ, हस् हस्, धन्यवाद हजुर। लोकल कुखुरा है गाइज, यहाँ होमस्टेको स्वागतका लागि दाइ चाहिँ अगाडि गएर सर्ट हान्दै हुन्छ। म चाहिँ अब यहाँ भर्खर ओह्रालो जाँदैछु गाइज। हेर्नुहोस् है, वाउ स्पिड छ ओह्रालो, अघि उक्लेको सबै ओह्रालो अब छ गाइज।
Total 12 kilometers. 13.
या दाइ। ल गाइज हामी चाहिँ अब डाउन हिल डेन्जर ओह्रालो छ गाइज। या यस्तो उठ्छ यार गाइज, यहाँ चाहिँ हेर्नु है। या हो ओइ झन्डै लडे। यो छिटो आउनु दाजु। यो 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 स्लोली स्लोली।
Downhill, downhill, downhill. Let's move guys. Yes. आमो यार, वेट, कहाँ छ गाडी यार? गाडी त बाहिर बाहिर छ त हौ। ल गाइज, हामी चाहिँ ओह्रालो ओह्रालो झन्डी डाँडाबाट फर्किन्छौँ। बिस्तारै बिस्तारै हौ, कहाँ छेउछेउ लानुहुन्छ? हो, अघिको पुरै पसिना निस्केको सब निस्केको छ क्या अहिले। या हो, या हो, खतरा छ, खतरा छ। ब्रेक चाहिँ भएन भने गयो जिन्दगी। ब्रेक चाहिँ तगडा आउनु पऱ्यो। हजुरहरूले चाहिँ भिडियोमा देख्नुहुन्छ हुन्न, तर हेर्नुहोस् त अगाडिको भ्युज, बाफरे क्या खतरा छ। आमा पुरै ब्रेक छोड्दा कस्तो जाँदो रहेछ यार, बाबा अरे। ओइ आमामो यार, त्यही त नि बाइकलाई त्यो के अरे रेस गऱ्यो भन्दा चोबक जाँदो रहेछ। अनि ल गाइज यस्तो छ गाइज, अप्ठ्यारो। दाइ जानुभयो, म चाहिँ अब तलतिरबाट दाइले भिडियो हानिदिनुहुन्छ अरे। गाइज यस्तो छ आजको हाम्रो बाटो, लास्टै ओह्रालो, डेन्जरस छ। डाउन हिलमा दाइले फोटो भिडियो हानिदिनुहुन्छ मेरो। याहू
तल चौतारामा, चौतारामा।
याहू। ल गाइज हामी चाहिँ अब लगभग लगभग तल फेदीमा आइपुग्यौँ गाइज। है ओह्रालोको ओह्रालो, बाबा जाँदाखेरि कति लाग्यो, झन्डै 1-1.5 घन्टा लाग्यो होला क्या। आउँदा त गाइज 15 मिनटै लाग्यो कि न 15 मिनट पनि लागेन गाइज। हो ह्याप्पी गो। ल गाइज हामी चाहिँ अब यो के अरे सुकेटाङ्गी आइपुग्न लाग्यो। आधै ओह्रालो छ नि गाइज। बहुत स्पिड है। आओ ल हामी चाहिँ गाइज सुकेटाङ्गी आइपुग्यौँ गाइज। अब यताबाट सर्टकट जाउँ, यताबाट ल। आधै ओह्रालो छ गाइज। कस्तो आयो भिडियो चाहिँ। झन्डी डाँडाको यात्रा यस्तै भयो गाइज। मेन ठाउँमा चाहिँ पुग्यो होइन, र पनि तल अब बाटै नभएपछि पुग्ने कुरो भएन। तलबाट एकछिन बसेर आराम गरेर हामी फर्क्यौँ गाइज। सुकेटाङ्गी वनभोज पर्यटक स्थल, सुकेटाङ्गी वनभोज पर्यटक स्थलको गेट हो गाइज। झन्डी डाँडाको भिडियोहरू कस्तो भयो के हो हजुरहरूले यसो कमेन्ट मार्फत जानकारी गराइदिनु होला, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यसो दैनिक भिडियो हाल्न सकिँदैन, भ्याइँदैन पनि। एउटा रहर। ए फुवाजोले बाटोमा भेट्यो, तर फुवाजो बिजी हुन्छ होला। अब हामी चाहिँ लाग्छौँ होला गाइज यत्तिकै। अघि जाँदाखेरि देखाएको गेट, अहिले त्यो गेटबाट हामी फेरि फर्किँदैछौँ गाइज। हजुरहरूलाई के कस्तो लाग्यो भिडियो भनिदिनु होला। आज झन्डी डाँडाको भिडियो अब कस्तो हुन्छ के हुन्छ कमेन्ट गरिदिनु होला हजुरहरूले। हामी चाहिँ फर्क्यौँ, अहिले सुकेडाङ्गीबाट तल झरिसक्यौँ। यस्तै हो अब हामी घुमघाम हजुरहरूलाई भिडियो घुमघामको हाल्दै गर्छु। यसो साथीभाइहरूलाई पनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु हुन चाहिँ अनुरोध गर्नुहोस् भन्दै फेरि हाम्रो अर्को भिडियोमा भेट हुनेछ भन्दै हामी चाहिँ हजुरहरूसँग बिदा माग्छौँ है त। Bye, see you next video.